सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पा एजुकेसनको यो लर्निङ प्लेटफर्ममा। साथीहरू, first of all sound video clear छ कि छैन कमेन्ट गर्नुहोला। गुड मर्निङ, welcome, स्वागत छ है। आज चाहिँ पुस 30 गते नायब सुब्बाको विज्ञापन भइसकेको छ र अब त्यही विज्ञापनलाई लक्षित गर्दै पम्पा एजुकेसनले नयाँ अनलाइन कक्षाहरू पनि सञ्चालन गरिसकेको छ, त्यो पनि तपाईँहरूलाई मैले जानकारी गराएँ। र अब विज्ञापनको बारेमा केही विशेष कुराहरूको बारेमा भन्नुपर्दा जस्तै अब यहाँ चाहिँ तपाईँहरूले हेर्न पाउनुहुनेछ, यी कार्यालयहरूबाट तपाईँहरू चाहिँ आवेदन मजाले भर्न पाउनुहुनेछ है। जस्तै धनकुटाबाट कतिजनाको माग गरेको छ त 21 जनाको। त्यसैरी जलेश्वरबाट कतिजनाको त 38 जनाको, काठमाडौँबाट कतिजनाको माग गरेको छ त 51 जनाको, त्यसरी पोखराबाट भन्नुपर्दा 20 जनाको, बुटवलबाट 15 जनाको, सुर्खेतबाट 13 जनाको र दिपायलबाट कतिजनाको माग गरेको छ साथीहरू 14 जना। यसरी जम्मा चाहिँ 172 जनाको माग गरेको छ। र यसको चाहिँ तपाईँहरू फर्म भर्ने मितिको बारेमा भन्नुपर्दा, आवेदन भर्ने मितिको बारेमा भन्नुपर्दा अब यो दरखास्त मिति चाहिँ 2082 साल माघ 20 गतेसम्म छ सिङ्गल दस्तुरमा है। तपाईँहरू सिङ्गल दस्तुरमै मजाले भरिहाल्नु होला। पछि चाहिँ होइन कुनै कारणवश तपाईँहरूले सिङ्गल दस्तुरमा भर्न पाउनु भएन, पछि चाहिँ डबल दस्तुर भनेको त्यही फर्मको डबल पैसा तिरेर तपाईँहरू चाहिँ यो मितिसम्ममा भर्न पाउनुहुनेछ। र यहाँ चाहिँ तपाईँहरूले अझै के बुझ्नुपर्ने हुनेछ त साथीहरू, पहिले चाहिँ जुन दिन विज्ञापन हुन्थ्यो त्यही दिन फर्स्ट पेपरको मिति चाहिँ फिक्स भइहालेको हुन्थ्यो। यो वर्ष चुनाव अब फागुन 21 गते चुनाव परेको हुनाले या त चुनाव हुने भएको हुनाले अब चाहिँ यहाँ चाहिँ परीक्षा मिति अहिले फिक्स गरेको छैन, तर सकेसम्म चुनावपछि लगत्तै के भइहाल्छ त परीक्षा भइहाल्छ है। र अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, आज नायब सुब्बाको विज्ञापन खुलेको उपलक्ष्यमा पम्पा एजुकेसनले नायब सुब्बाको लागि मात्र, नासुको लागि मात्र कोर्समा हाम्रो जुन चाहिँ ओरिजिनल प्राइस छ नि हो त्यो प्राइसमा 35% चाहिँ अफ राखेको छ। तपाईँहरू चाहिँ यी नम्बरहरूमा सम्पर्क गरेर भर्ना गर्न सक्नुहुनेछ। आजको लागि मात्र हो यो अफर साथीहरू, 35%। हामीले तपाईँहरूलाई अग्रिम पनि जानकारी गराएका थियौँ, जुन दिन विज्ञापन खुल्छ त्यो दिन चाहिँ विशेष छुट हुन्छ साथीहरू, यो तपाईँहरूलाई सुरुमै पनि भनेका थियौँ है। र अब यहाँ चाहिँ तपाईँहरू यो नम्बरमा सम्पर्क गरेर तपाईँहरू नायब सुब्बाको तयारी गर्न चाहँदै हुनुहुन्छ। अब हेर्नुहोस् 172 जना छ, आवेदन भर्ने धेरैजना हुन्छ, त्यही भएर कम्पिटिसन एकदम हाई हुने भएको हुनाले तपाईँहरू चाहिँ एकदम मजाले अहिलेदेखि नै प्रिपेयर भएर बस्नुभयो भने नाम निस्किने सम्भावना एकदम हाई हुन्छ। होइन तपाईँहरू एकदम इग्नोर गरेर पढ्नुभयो भने निस्किँदैन है, किनभने कम्पिटिसन हाई हुनेवाला छ। 172 जनाको मात्र माग गरेको छ। र अझै तपाईँहरूलाई मैले के जानकारी गराएँ त, ल कुनै वर्ष नायब सुब्बामा निस्किएन है, पढाइ कहिले पनि वेस्ट जाँदैन, कुनै न कुनै इक्जाममा त्यो काम लागिहाल्छ है। जस्तै तपाईँहरू शाखा अधिकृतको तयारी गर्नुभएको छ भने त्यसमा नायब सुब्बालाई हेल्प हुन्छ, नायब सुब्बाको तयारी गर्नुभएको छ भने खरिदारलाई हेल्प हुन्छ। हो यसरी चाहिँ कुनै न कुनै सेक्टरमा काम लागिहाल्छ। त्यही भएर तपाईँहरू प्रदेशमा काम लाग्न सक्छ, तपाईँहरूको स्थानीय तहमा, त्यही भएर पढाइ चाहिँ कहिले पनि वेस्ट जाँदैन। त्यही भएर मजाले तपाईँहरू चाहिँ डटेर पढ्नुपर्ने हुन्छ। अब यो भर्ना प्रोसेसको लागि यो नम्बरहरूमा सम्पर्क गर्नुहोला। र अब चाहिँ तपाईँहरूको पाठ्यक्रमको बारेमा भन्नुपर्दा, अब शिक्षक सेवा आयोगको पनि छिटै खुल्छ है, शिक्षक सेवा आयोगको पनि छिटै खुल्छ। यसलाई स्क्रिनसट पनि लिएर राख्दा हुन्छ साथीहरू, स्क्रिनसट लिनुहोस् त। अब तपाईँहरू कुन ठाउँबाट तपाईँहरूलाई उपयुक्त हुन्छ, कुन ठाउँबाट तपाईँहरूलाई सुटेबल हुन्छ फिक्स गर्नुहोला, त्यही ठाउँबाट तपाईँहरू फर्म भर्नुहोला। जस्तै कसैलाई होइन म धनकुटाबाट भर्छु पाइयो, होइन म जलेश्वरबाट भर्छु पनि पाइयो। हो जहाँबाट तपाईँहरूलाई उपयुक्त हुन्छ, जहाँबाट सजिलो हुन्छ, जहाँबाट तपाईँहरूलाई लाग्छ मेरो नाम निस्किने सम्भावना एकदम हाई हुन सक्छ, त्यहाँबाट भर्नु होला है। ल अब यहाँ चाहिँ खुल्ला, महिला, आदिवासी जनजाति यसरी पनि राखिएको छ, यसरी डिमान्ड गरिएको छ साथीहरू। अब चाहिँ प्रिभियस इयरको तुलनामा हल्का कम छ, तर प्रिभियस इयर 200 प्लस थियो, यो वर्ष 172, तर पनि तपाईँहरू चाहिँ मजाले तयारी गर्नुभयो भने पुग्छ है। अब यहाँ हेर्नुहोस्, अब सङ्घीय नायब सुब्बाको विज्ञापन 2081 सालको अब कुरा गर्नुपर्दा 2081 सालमा यहाँ सुन्नुहोस् है, 2081 सालमा चाहिँ के भएको थियो त, परीक्षामा यतिजना सहभागी भएको थियो। प्रथम पत्रको परीक्षामा सहभागी हुने अब साथीहरूको सङ्ख्या भन्नुपर्दा 48,535। तर हेर्नुहोस् त 626 जना मात्रै पास भएको फर्स्ट पेपरमा हो। त्यही भएर फर्स्ट पेपरलाई फर ग्रान्टेड लिनु भएन, म्याक्सिमम जना त फर्स्ट पेपरमै गुल्टिनु भयो हो। त्यही भएर तपाईँहरू चाहिँ यसरी बुझ्नुहोस्, तपाईँहरू फर्म 50,000 60,000 ले भर्ने बित्तिकै त्यो तपाईँहरूलाई 60,000सँग कम्पिटिसन गर्नु पर्दैन के साथीहरू। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। जस्तै कुनै कुनै विज्ञापनहरूमा ए 50,000ले फर्म भरे, 60,000ले फर्म भरे, त्यसमा चाहिँ आतिनु डराउनु पर्दैन। फर्म भर्ने सबैले मजाले तयारी गरेको हुँदैन, कसैले नामको मात्रै फर्म भरिदिन्छ, कसैले कसैको लैलैमा, कसैले यत्तिकै भरिदिन्छ। हेर्नुहोस् न, कहाँ 48,000 कहाँ 7,000। अब यहाँ हेर्नुहोस्, अब प्रत्येक एक कोटामा कतिजनाको कम्पिटिसन, जस्तै धनकोटामा एकजनामा 20 जना, यसरी प्रतिशत वाइज हामीले राखिसकेका छौँ। प्रथम पत्रमा 15.71% मात्रै उत्तीर्ण हुनुभएको थियो हो। त्यही भएर यो सब कुराहरू ध्यानमा राखेर मजाले तयारी गर्नुपर्छ र अहिलेदेखि नै तपाईँहरू तयारी गर्नुभयो भने प्रथम चरण पास गरिसकेपछि अनि त्यसपछि लेखन सिपमा तपाईँहरूको लेखन सिप राम्रो छ, तपाईँहरूको अब मेहनत त्यहाँ चाहिँ लेख्ने प्रस्तुतिहरू चाहिँ एकदम राम्रो छ भने मजाले नाम निस्किन्छ है। र कहिलेकाहीँ अब यो लोकसेवालाई लोकसेवा पनि भनिन्छ साथीहरू, जस्तै तपाईँको कपी चाहिँ चेक गर्ने मान्छे एकदम अब चाहिँ फ्लेक्सिबल मान्छे पर्यो भने पनि नाम निस्किने सम्भावना हाई हुन्छ। कोही कोही साथीहरूको सुन्न पाउनुहुन्छ एकदम राम्रो लेख्यो, त्योभन्दा हल्का ठिक ठिकै लेख्यो, तर ठिक ठिकै लेखेको नाम आइहाल्छ। अब एकदम राम्रो लेखेको पनि कहिलेकाहीँ चाहिँ त्यो नाम नआउन पनि सक्छ है। त्यही भएर तपाईँहरू चाहिँ एकचोटि चान्स लिनुहोला। र अझै मैले तपाईँहरूलाई के भने त, जस्तै धेरैजना अब ट्यालेन्टेड ग्रुपहरूको बिचमा तपाईँहरूको कपी पर्यो भने त्यहाँ मार्क्स चाहिँ एकदम टाइट दिन्छ, र कतै एकदम कमजोर स्टुडेन्टहरू छ त्यो बिचमा तपाईँको राम्रो कपी पर्यो भने त्यहाँ मार्क्स एकदम हाई मिल्छ के हो। त्यही भएर त्यो सब कुराहरू पनि यसमा म्याटर गर्छ। त्यही भएर तपाईँहरू चाहिँ मजाले तयारी गर्नुहोला है साथीहरू। र फर्स्ट पेपरको मार्क्स यसमा जोडिँदैन, त्यही भएर first paper any how pass हुनु पर्यो के। फर्स्ट पेपर पास भइसकेपछि पुग्यो के। फर्स्ट पेपरको लागि धेरै अब तपाईँहरू चाहिँ म 90 ल्याउँछु 100 ल्याउँछु त्यो उतातिर नजानु होला। अहिले चाहिँ तपाईँहरू पास मात्रै अब 45 पासिङ मार्क्स हो भने 55 60 सम्म आइरहेछ भने ढुक्क भएर सेकेन्ड र थर्ड पेपरको मजाले तयारी गर्दा हुन्छ है साथीहरू, मजाले तयारी गर्दा हुन्छ। अब यहाँ हेर्नुहोस्, सङ्घीय नायब सुब्बाको बारेमा भन्नुपर्दा पुस 30 गते अब बिहान बुधबार चाहिँ, आज चाहिँ यो 6 बजे मेरो ओरिएन्टेसन कक्षा छ। अब बुधबार बेलुका 7 बजे पनि ओरिएन्टेसन कक्षा छ साथीहरू। यसको लागि तपाईँहरू यो जुम आइडी र पासवर्ड हालेर क्लासमा सहभागी हुन सक्नुहुन्छ। र अझै तपाईँहरूलाई मैले एउटा के कुरा जानकारी गराएँ त, पम्पाज एजुकेसनमा नायब सुब्बामा भर्ना गरिसकेपछि तपाईँहरू के के सेवा सुविधाहरू पाउनुहुनेछ त? Daily live class, recorded video, PDF note, daily question answer practice session र अझै भन्नुपर्दा प्रिभियस इयरको एक लट कम्प्लिट रिकर्डेड भिडियो पनि हामी तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। हाम्रो एप छ पम्पाज एजुकेसनको एप, त्यही एप मार्फत तपाईँहरूलाई हामी उपलब्ध गराउनेछौँ। र अझै एउटा कुरा तपाईँहरूलाई मैले के जानकारी गराएँ त, तपाईँहरूको जुन लेखन सिपको कपी हुन्छ नि, हो त्यो लेखन सिपको इक्जाम, त्यसको कपी चेक र त्यसको फिडब्याक पनि एप मार्फत तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। तपाईँहरू आफ्नै घरबाट मजाले सेल्फ डिसिप्लिनमा बसेर इक्जाम दिएर हामीलाई त्यो स्क्यान गरेर पठाउनु भयो भने हामी त्यसलाई कपी चेक गरेर तपाईँहरूलाई पछि चाहिँ डाइरेक्ट टिचरहरूसँग पनि इन्ट्रेक्सन गर्ने, टिचरहरूले पनि तपाईँहरूलाई पर्सनली गाइड गरेर यो यो ठाउँमा यसरी लेख्नुपर्ने, यो यो ठाउँमा यो मिलेन भनेर त्यसरी गाइड पनि गर्नुहुनेछ है। र तपाईँहरूले बुझिसक्नुभयो, डेली 4 देखि 5 घन्टा live class, recorded video, PDF note, question answer practice session. र फेरि तपाईँहरूलाई एकचोटि मैले के जानकारी गराएँ त, आज 35% अफ, 35% अफ हो, 35% अफ, विशेष गरी नायब सुब्बामा मात्र, नासुमा मात्र है, नासुमा मात्र होइन। अब म नासु र खरिदार दुइटै लिन्छु भनेर भन्न यदि तपाईँहरू कोही चाहिँ त्यस्तो पनि तयारी गर्न चाहँदै हुनुहुन्छ भने त्यसको लागि धेरै होइन, केही एक्स्ट्रा मात्रै चार्जेस तिर्नुपर्ने हुन्छ। तपाईँहरू नायब सुब्बा र खरिदार दुइटैमा पनि भर्ना गर्न पाउनुहुनेछ। जस्तै अब नायब सुब्बा प्रायः जसो पढ्नेले खरिदार पनि पढ्छ है, धेरै होइन, हल्का एक्स्ट्रा, जस्तै म्याथमेटिक्सको छुट्टै एक्स्ट्रा तिर्नुभयो भने खरिदारमा पनि तपाईँहरू नायब सुब्बा खरिदार दुइटैमा जोइन गर्न पाउनुहुन्छ है। ल हो साथीहरू, फर्स्ट पेपरलाई त्यही भएर भन्छ नि, फर्स्ट पेपर मात्रै पास भयो पुग्छ। सबैलाई सिरियसली लिनुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ, मेहनत गर्नु भएन भने हुँदैन। अब टिचर टिमको बारेमा भन्नुपर्दा, अब पम्पा एजुकेसनमा नायब सुब्बाको टिचर टिमको बारेमा भन्नुपर्दा सामान्य ज्ञान खण्डतर्फ म स्वयं दीपक कुमार शाह, प्रमोद रिजाल सर, भीम राणा जिज्ञासु सर र आर्थिकको लागि हाम्रो सुजन तिर्वा सर हुनुहुन्छ। र आइक्यूको लागि बौद्धिक परीक्षणको लागि चाहिँ रमन शाह सर हुनुहुन्छ। सेकेन्ड र थर्ड पेपरको लागि Mahesh Kohli sir, Kamal Bhusal sir, NP Khanal sir र दुर्गा गिरी सर हुनुहुन्छ है। उहाँ चाहिँ हाम्रो नायब सुब्बा, विशेष गरी नायब सुब्बाको टिचर टिम नायब सुब्बाको विङ्सको बारेमा भन्नुपर्दा, टिचर टिम्सको बारेमा भन्नुपर्दा उहाँ टिचर टिमहरू हुनुहुन्छ हाम्रो नायब सुब्बाको लागि। अब पाठ्यक्रमको बारेमा भन्नुपर्दा अब धेरैजनालाई त अलरेडी पाठ्यक्रमको बारेमा थाहा होला, जो जो साथीहरूलाई थाहा छैन भने उहाँ यो कुरा ध्यान दिएर सुन्नुहोला। र तपाईँहरूले अझै के बुझ्नुपर्छ त साथीहरू, पाठ्यक्रमको ज्ञान भनेको करिब 15 देखि 20% तयारी हो। पाठ्यक्रम राम्ररी बुझ्नु भएको छ भने त्यही अनुसार रणनीति बनाएर, स्ट्राटेजी बनाएर तयारी गर्न सक्नुहुन्छ। जस्तै अब पाठ्यक्रमको बारेमा भन्नुपर्दा साथीहरू, सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण भनेको तपाईँहरूको यो फर्स्ट पेपर दुईवटा चरणमा तपाईँहरूको के भन्दैछ इक्जामलाई डिभाइड गरिएको छ। प्रथम चरण भनेको तपाईँहरूको 100 मार्क्सको हुन्छ, यो प्री टेस्ट जस्तै हो, यो पास भए पुग्छ। 45 मार्क्स यसको पासिङ मार्क्स हो। 50वटा एमसिक्यू सोध्छ, मल्टिपल चोइस क्वेसन भनेको ABCD भनेको चारवटा विकल्प हुन्छ, त्यो चारवटा विकल्प मध्ये कुन विकल्प सही त्यसमा चाहिँ गोलो लाउनु पर्ने हुन्छ। 50वटा क्वेसन, इच क्वेसन 2 अङ्क भएको, समय चाहिँ 45 मिनट हुन्छ है। हेर्नुहोस् त, एउटा क्वेसनको लागि तपाईँहरूलाई 1 मिनट पनि मिल्दैन के, त्यही 50 देखि 55 सेकेन्डको भित्र तपाईँहरूले गर्नुपर्ने हुन्छ। र लिखित परीक्षा यो पास भइसकेपछि अनि त्यसपछि मात्र तपाईँहरू लिखित परीक्षामा एलिजिबल हुनुहुन्छ, त्यसपछि मात्रै तपाईँहरू लिखित परीक्षाको लागि छनौट हुनुहुन्छ हो। त्यसपछि लिखित परीक्षा पास भइसकेपछि अनि त्यसपछि तपाईँहरूको अन्तर्वार्ता हुन्छ, अनि त्यसपछि कम्प्युटर स्किल टेस्ट हुन्छ, अनि सक्यो हो। यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, दोस्रो र तेस्रो पत्रको लागि हाम्रो टिचर टिमको बारेमा तपाईँहरूलाई मैले भनिसकेँ। सब्जेक्टिभ क्वेसनहरू हुन्छ साथीहरू, सब्जेक्टिभ भनेको 5 मार्क्स र 10 मार्क्समा लेख्ने टाइपको क्वेसनहरू हुन्छ। यसको बारेमा महेश कोहली सरले तपाईँहरूलाई झन् डिटेलमै भन्नुहुन्छ। र अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, फर्स्ट पेपरमा नेगेटिभ मार्किङ हुन्छ साथीहरू। नेगेटिभ मार्किङ भनेको 5वटा क्वेसन 20% नेगेटिभ मार्किङ हुन्छ। 5वटा क्वेसन रङ गर्नुभयो भने एउटाको मार्क्स जान्छ क्या। 20 पञ्च 100 भनेको यदि तपाईँहरू यो 5 2 मार्क्सको छ भने एउटा क्वेसन 2 मार्क्स गयो, 5वटा रङ गर्दा 5वटा भनेको 10 मार्क्सको रङ गर्दा 2 मार्क्स गयो भनेर बुझ्दा हुन्छ। र अब यहाँ पाठ्यक्रमको बारेमा अझै तपाईँहरूलाई विस्तृतमा मैले के भने त, जस्तै अब सामान्य ज्ञान ब्रह्माण्डबाट एउटा क्वेसन, विश्वको भूगोलबाट 2वटा क्वेसन, नेपालको भूगोलबाट 3वटा, विश्वको इतिहासबाट 2वटा, नेपालको इतिहासबाट यसरी 3वटा, यसरी चाहिँ तपाईँहरूको टपिक वाइज करेन्ट एफेयर्सबाट 5वटा, यहीँ चाहिँ सबै कुराहरू उल्लेख छ है साथीहरू। यहाँ हेर्नुहोस् त, एकाइ 1.1 तपाईँहरूको कुन कुन टपिकबाट बढी क्वेसन सोध्छ, जस्तै करेन्ट एफेयर्सबाट बढी सोध्छ, करेन्ट एफेयर्सबाट 5वटा क्वेसन हो। त्यसपछि चाहिँ तपाईँहरूको अरू सबैभन्दा बढी मार्क्स हुने, अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ त, करेन्ट एफेयर्स हो 1.9मा। अब त्यसपछि तपाईँहरूको विज्ञान प्रविधि हुन्छ, अनि त्यसै गरी तपाईँहरूको अन्तर्राष्ट्रिय सङ्घ संस्थामा 2 मार्क्स। यसरी चाहिँ क्वेसनहरू ब्रह्माण्डबाट एउटा, विश्वको भूगोलबाट 2वटा, नेपालको भूगोलबाट 4वटा, त्यसरी विश्वको इतिहासबाट फेरि एउटा हो। यसरी चाहिँ तपाईँहरूको करिकुलम अनुसार यसरी राखिएको छ, यसरी चाहिँ करिकुलम अनुसार राखिएको छ हो। यहाँ चाहिँ तपाईँहरूले अझै के कुरा बुझ्नु पर्यो त साथीहरू, यहाँ चाहिँ तपाईँहरूले अझै के कुरा बुझ्नु पर्यो त, लेभल 1 18वटा, it means 60% level 1बाट सोध्छ, 30%, सरी 40% लेभल 2बाट, 40 जम्मा 30वटा जिकेबाट, 20वटा आइक्यूबाट, यसरी चाहिँ 100। जस्तै तपाईँहरूले के बुझ्नु पर्यो त, 60% म्याक्स जिके हो, 40% म्याक्स चाहिँ आइक्यूबाट हो। यसरी तपाईँहरूको 100 मार्क्सको इक्जाम हुन्छ साथीहरू, यो कुरा बुझ्नुपर्ने हुन्छ। अब लेभल 1 भनेको एउटा क्वेसन छ, चारवटा अप्सन ABCD, चारवटा अप्सन कुन सही छान्नुपर्ने हुन्छ। लेभल 2 भनेको जोडा मिलाउ हुन सक्छ, जोडा मिलाउ, जोडा मिलाउ, जोडा मिलाउ, जोडा मिलाउ, 1 2 3 4, यसरी चाहिँ जोडा मिलाउ हुन सक्छ। या त तपाईँहरूको लेभल 2 मा क्रम एरेन्ज गर्नुहोस्, भनाइ अध्ययन गर्नुहोस्, या त तल दिएको मध्ये पूर्वदेखि पश्चिमको क्रम, ठुलोदेखि सानोको क्रम, अग्लोदेखि होचोको सही क्रम, भनाइ भनेको 3वटा सही एउटा गलत, तल दिएको मध्ये कुन भनाइ गलत कुन भनाइ सही हो भन्ने, त्यो भनेको लेभल 2 हो साथीहरू। लेभल 2 12वटा क्वेसन सोध्छ, त्यो पनि बुझ्नुपर्ने हुन्छ। क्लासमा तपाईँहरूलाई हामी लेभल 1 र लेभल 2 दुइटै प्र्याक्टिस गराउँछौँ। अब तपाईँहरूको केही जिज्ञासा केही जान्नुपर्ने छ भने भन्नुहोस् है। र फीको बारेमा तपाईँहरू आफ्नो अरू अरू पनि साथीहरू जो जो तयारी गर्न चाहँदै हुनुहुन्छ उहाँहरूलाई तपाईँहरू भन्नुहोला साथीहरू। नासुको फीमा आज चाहिँ 35% डिस्काउन्ट छ। होइन म नासु प्लस खरिदार दुइटै पढ्छु भनेर चाहँदै हुनुहुन्छ भने, नासु प्लस खरिदार दुइटै पढ्छु भनेर चाहँदै हुनुहुन्छ भने अब यो डिस्काउन्टमै अब हल्का केही अब 1000-1500 एड गर्नुभयो भने तपाईँहरू चाहिँ खरिदार पनि पढ्न पाउनुहुनेछ। त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ। यो अफर चाहिँ सधैँ हुँदैन साथीहरू, त्यही भएर आज विज्ञापन भएको हुनाले यो अफर हामीले राखेको छौँ। हाम्रो टिम मेम्बरसँग सरसल्लाह गरेर विद्यार्थीहरूलाई पनि गाह्रो नहोस्, संस्थालाई पनि गाह्रो नहोस्, त्यसरी चाहिँ हामीले चाहिँ हिजै फिक्स गरेको यो अफर हो साथीहरू। यसरी चाहिँ तपाईँहरूलाई पनि मार्का पर्दैन, हामीलाई पनि गाह्रो हुँदैन। फी चाहिँ त्यही 5000 समथिङ पर्छ, 5800। अब तपाईँहरू ओरिजिनल फी हाम्रो थाहा छ नायब सुब्बाको 9000, त्यसमा 35% डिस्काउन्ट गर्नुहोस् न। ल ल अब फीहरूको करिकुलम पेजमा राखिदिनु भनेर भन्नुभएको छ। ओके ओके राखिदिन्छौँ है साथीहरू, राखिदिन्छौँ। एनइए को फर्स्ट पेपरको मार्क्स एड हुन्छ कि नै? हुन्छ है साथीहरू। नायब सुब्बा खरिदारमा हुँदैन, शाखा अधिकृतमा हुँदैन, एनइएमा हुन्छ के। एनइएमा दुईवटा पत्र छ, त्यही भएर एनइए को पनि तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूको अर्को वर्ष फेरि प्रि क्वालिफाइङ इक्जामिनेसन दिन सक्नुपर्ने हुन्छ है, या त दिनुपर्ने हुन्छ एनइए को लागि। त्यही भएर अहिलेदेखि नै तपाईँहरू चाहिँ यही वर्ष दुईवटा पत्र छ, मजाले मेहनत गर्नुहोस्, निकाल्नुहोस्। र यतातिर अब तीनवटा पत्र, अब धेरैजनाको निजामतीतिर इन्ट्रेस्ट हुन्छ हो, उहाँहरू चाहिँ यसलाई गोल्डेन अपर्च्युनिटी, किनभने यो वर्ष त नखुल्ने कुरा थियो नि साथीहरू, खुल्यो। अब यसलाई चाहिँ एउटा अवसरको रूपमा, एउटा अपर्च्युनिटीको रूपमा लिनु होला। Something is better than nothing भन्छ नि, केही नहुनुभन्दा केही हुनु बेस हो नि। हो, यहाँ चाहिँ नखुल्नुभन्दा, किनभने यो वर्ष त नायब सुब्बा नखुल्ने कुरा थियो, तर पनि 172 जना माग गरेको छ। 172 जना भनेको नटोजो हो, त्यो भनेको अरू अरू भ्याकेन्सीको तुलनामा त राम्रै हो। हो, त्यही भएर तपाईँहरू चाहिँ मजाले तयारी गर्नुहोस् है। ल, किन भ्याइँदैन रोशनजी? अहिले पढेर मजाले भ्याइन्छ है, भ्याइन्छ। फर्स्ट पेपर तपाईँहरूको 1.5 महिनामा सकिन्छ, म्याक्सिमम् भनेको 1.5 महिना हो फर्स्ट पेपर। त्यसपछि उता सेकेन्ड पेपर पनि अहिलेदेखि नै रेगुलर लिँदै जानुभयो भने, सेकेन्ड र थर्ड पेपर रेगुलर लिँदै जानुभयो भने त मजाले सकिन्छ। लेखा र कानुनको खण्ड त अहिले बाँकी नै छ। ल, एनइए भनेको विद्युत प्राधिकरण हो क्या। कोसी फोर्थ र एनइए फिफ्थ कता जागिर खाँदा राम्रो? एनइए फिफ्थमा खानुहोस् न। सङ्घको भग भए ल बेग्लै कुरा हुन्थ्यो, अब कोसीको मात्रै भएपछि त्योभन्दा त राम्रो एनइए संस्थानमा स्यालेरी राम्रो हुन्छ भन्नुभयो नि। यसो हो साथीहरू, क्लास 3वटै पेपर सँगै रहनुहुने हो भनेर भन्नुभएको छ। यहाँ सुन्नुहोस् है, अहिले चाहिँ जीके आइक्यू, किनभने पहिलो त फर्स्ट पेपरको इक्जाम हुन्छ, जीके आइक्यू रेगुलर हुन्छ, नन स्टप रेगुलर हुन्छ। अब त्यसपछि तपाईँहरूको दुईवटा, या त सेकेन्ड पेपरको दुईवटा क्लास या त सेकेन्ड र थर्ड पेपरको त्यसरी दुईवटा क्लास हुन्छ। अहिले चाहिँ सेकेन्ड पेपरको सायद महेश कोली सरको 1.5 घन्टाको क्लास भइरहेछ लेखनसिपको। अब 7 गतेबाट कमल भूषाल सरको पनि क्लास हुन्छ, अनि त्यसपछि कानुन खण्डको हाम्रो जेपी सरबाट पनि क्लास हुन्छ। त्यो पनि तपाईँहरूलाई जानकारी गराए है साथीहरू। हो, अब चाहिँ तपाईँहरू चाहिँ यसरी भन्नुहोस्, कोर्सको टेन्सन नलिनुहोस् क्या, कोर्स सकिने जिम्मा हाम्रो हुन्छ, तपाईँहरू चाहिँ पढ्नतिर टेन्सन लिनुहोस् न। होइन तपाईँहरूलाई भोलिको भोलिमा कोर्स सकिने मन छ भने रेकर्डेड भिडियो छ, दिनभरि रातभरि हेरेर तयारी गर्नुहोस् न त्यहाँबाट। त्यस्तै छ भने ल रेकर्डेड भिडियो पनि छ नि त हामीसँग। ल, एनइए को फी कति छ भनेर उपेन्द्रजी, एनइए को फी सायद त्यही 5000 हो। एकचोटि सर्च के भन्दैछ हाम्रो, यो नम्बरमा सम्पर्क गर्नु होला, यो नम्बरमा सम्पर्क गर्नु होला, यो नम्बरमा सम्पर्क गर्नु होला है। हामीले एकदम एफोर्डेबल शुल्क राखेको छौँ ताकि तपाईँहरूलाई पनि गाह्रो नहोस्, संस्थालाई पनि गाह्रो नहोस्। त्यही पाँचौँ तहको लागि अहिले चाहिँ हाम्रो प्रायः जसो त्यही 5000 6000 को हाराहारीमा हुन्छ। अनि त्यसपछि चाहिँ त्यसमा चाहिँ तपाईँहरूको इक्जामको अघिल्लो दिनसम्म पढाइ हुन्छ। र फी यहाँ सुन्नुहोस् है, फी सस्तो गरेर क्वालिटी खराब दिनु भनेको त्यो राम्रो कुरा होइन के। हामी स्ट्यान्डर्ड भनेको एफोर्डेबल फी लिन्छौँ, त्यही अनुसारको हामी क्वालिटी पनि दिन्छौँ क्या, बुझ्नुभयो नि। नभए तपाईँहरू ए फीमा जानुभयो भने फेरि त्यो फीमा तपाईँले सोचेको जस्तो क्वालिटी मिलिरहेछ कि छैन त्यो बुझ्नुपर्ने हुन्छ। कपी चेकको त तपाईँहरूको एकजना सरले एकजना कपी चेकको मिनिमममा पनि 70 to 100 rupees charge गर्छ। अनि तपाईँहरूको कपी चेकको फेसिलिटी छ, 4वटा क्लास छ, एप छ, पम्पा एजुकेसनको आफ्नै एप छ, त्यो एपको सर्भरहरूको खर्च पर्छ, धेरै कुराहरू छ है साथीहरू, इन्टरनल धेरै कुराहरू छ। त्यो कुराहरू चाहिँ त्यो त हाम्रो विषयको कुरा भयो। तपाईँहरू चाहिँ फेरि चाहिँ फुल कोर्स भनेर यस्तो पनि सुन्न पाउनुहुन्छ है साथीहरू, तर त्यो अनुसार क्वालिटी मिलिरहेछ कि छैन त्यो बुझ्नु पर्यो, त्यो बुझ्नु पर्यो क्या। 500मा पनि कोर्स गराउन सकिन्छ ठग्नको लागि, हो कि होइन? ल 500मा एडमिसन गर्नुहोस् भनेर सक्यो, अब धेरै एकै 500मा भनिसकेपछि नभए भने 1000-1500 जना एडमिसन गर्छ। अब गरिसकेपछि अब क्वालिटी नै मेन्टेन गर्न सकेन भने भोलि गएर त्यो पैसा भन्दा नि तपाईँहरूको करियर समय खेर जान्छ नि साथीहरू, त्यो बुझ्नुपर्छ है। ल एनइए को फोर्थ लेभलको भ्याकेन्सी खुल्दैन है, फोर्थ लेभलको भ्याकेन्सी खुल्दैन। तपाईँहरूलाई कसले भ्रममा राखेको छ एनइए को फोर्थ लेभलको भ्याकेन्सी? जमानादेखि खुलिरहेको छैन। अनि योभन्दा अगाडि पनि कुन कुन संस्थाले मैले हेरेको थिएँ एनइए को फोर्थ लेभलको विज्ञापन गरेको छ, केही रिसर्च गरेको छैन, केही इन्टरनल कुरा थाहा छैन, मात्रै त्यो हावादारी कुरा एनइए को फोर्थ लेभलको क्लास चलाइरहेछ। यसरी बुझ्नुहोस्, एनइए को फोर्थ लेभलको खुल्दैन है साथीहरू। प्राविधिकतिर के हो थाहा भएन, यतातिर खुल्दैन, प्रशासन र लेखातिर। नासु र के भन्नुभयो मैले तपाईँको बुझ्नै पाएँ। नासु र एनइए को इक्जामको कति कति फरक डेटमा हुन्छ सर? अब यसो साथीहरू, संस्थानहरूको अब चाहिँ प्रायः जसो अब एनइए को अब प्रिभियस इयरको रेकर्डहरू हेर्दा असार साउनतिर जेठतिर, अब यसको पनि 1-1.5 महिनाको ग्याप हुन्छ, त्यस्तो हुन्छ। एनइए को जेठ 15 फिक्स भइसक्यो, लास्ट इयर जेठ 15मा भएको थियो है। तपाईँहरूले प्री टेस्ट पास गरेको अहिले फोर्थ लेभलको सबै क्लास चाहिँ क्लास भन्दा नि आज ओरिएन्टेसन हो क्या साथीहरू। तपाईँहरूलाई हामीले विवेकजी नोटिस राखिसकेका छौँ, हेर्नुहोस् न। ल अब तपाईँहरूको को को साथीहरू यहाँ सुन्नुहोस् है साथीहरू, पढाइ तपाईँहरू एकचोटि छिरिसकेपछि त्यो कतै न कतै काम लाग्छ। जस्तै नायब सुब्बा पढ्नुभयो, ल यहाँ चाहिँ अब 172 जनामा नाम तपाईँको आउन सकेन, उता प्रदेशमा काम लागिहाल्छ त्यही पढाइ। उता लुम्बिनी प्रदेश, मधेस प्रदेश, कोशी प्रदेश छ नि, अरू अरू खरिदारमा काम लाग्छ। त्यही भएर अरूको कुरामा अरूको त्यो लय लयमा नलाग्नु होला है साथीहरू। यो कुरा मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु। अस्तिसम्म नायब सुब्बाको विज्ञापन खुल्दैन खुल्दैन भनेर हल्ला गर्ने पनि एउटा टोली थियो, अहिले त्यो टोलीहरू कहाँ गयो कहाँ गयो हो। त्यही भएर अब त्यतिखेर विद्यार्थीहरूलाई उचाल्दैन, खुल्दैन खुल्दैन खुल्दैन, पछि खुल्यो भने ला तयारी छैन हो। त्यसपछि अब नायब सुब्बा खुल्यो, अब चाहिँ यति कम खुल्यो यति कम खुल्यो भनेर फेरि भड्काउँछ यतातिर। अनि त्यसपछि चाहिँ तिनीहरू आफै भित्रभित्र तयारी गरिरहेको हुन्छ, यता अरू अरू विद्यार्थीहरू गयो। किनभने त्यो पढाइ त अरू अरूसँग पनि इन्टरलिङ्क हुन्छ नि साथीहरू। भोलि गएर संस्थानतिर तयारी गर्नुभयो त्यहाँ काम लागिहाल्छ। फर्स्ट पेपर जिके अब सबैतिर त एउटै हो नि हो। अनि त्यसपछि चाहिँ अर्कोतिर तयारी गर्नुभयो उता काम लागिहाल्छ, हो कि होइन? हो, कतै न कतै काम लाग्छ क्या। त्यही भएर तपाईँहरू चाहिँ मजाले प्रिपेयर गर्नुहोस्, अरूको कुरामा नलाग्नुहोस्, मजाले प्रिपेयर गर्नुहोस्। अरू धेरै बाटो बनिरहेछ भने हाम्रो नम्बर दिइहाल्नुहोस् है। ल एसआईको यसो साथीहरू, जिके आइक्यू त सबैतिर काम लाग्यो। अब एसआई तयारी गर्दै हुनुहुन्छ भने विशेष गरी एसआई र इन्सपेक्टरलाई फोकस गर्नुहोस्, एपिएफलाई फोकस गर्नुहोस्, क्याडेटलाई फोकस गर्नुहोस्। सबैको आफ्नो आफ्नो सेक्टर हो क्या। निजामतीको तयारी गर्दै हुनुहुन्छ भने शाखा अधिकृतको दिनुहोस्, नायब सुब्बाको दिनुहोस्, खरिदारको दिनुहोस्, प्रदेशको चौथो र पाँचौँ दिनुहोस्, संस्थानको दिनुहोस्। हेर्नुहोस् त सबैको छुट्टा छुट्टै सेक्टर छ नि। त्यही भएर तपाईँहरूले त्यो कुरा बुझ्नुपर्ने हुन्छ। ल अब चाहिँ हाम्रो फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। फाइनली मैले फेरि एकचोटि तपाईँहरूलाई के भने त 35% अफ छ। त्यो 35% अफको लागि चाहिँ यो नम्बरमा वाट्सएप या कल गर्दा हुन्छ है साथीहरू, वाट्सएप वा कल गर्दा हुन्छ। ल thank you everyone.
भोलिदेखि हाम्रो रेगुलर क्लास हुन्छ। Thank you. आज बेलुकैदेखि रेगुलर क्लास हुन्छ। बेलुका चाहिँ नायब सुब्बाको एउटा ओरिएन्टेसन क्लास पनि छ। अब क्लासहरू तपाईँहरूले हेरिसक्नु भएको छ हाम्रो फेसबुकमा, लाइभमा, रिभ्यूहरू स्टुडेन्टहरूको मजाले तपाईँहरू हामीले चाहिँ पेजमा राखिसकेका छौँ, हेर्नुहोला, मजाले तयारी गर्नुहोला। ल, thank you everyone, have a good day, thank you so much.
ल सरलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको अरू केही समस्या छ, केही प्रब्लम छ भने भन्नुहोस् त साथीहरू, म तपाईँहरूलाई भन्छु। ल कतिजना साथीहरू अहिले यो वर्ष चाहिँ फर्स्ट टाइम नायब सुब्बाको एक्जाम दिँदै हुनुहुन्छ भन्नुहोस् त। फ्रेसर्सहरूको लागि चाहिँ छुट्टै हामीले काउन्सिलिङ सेसन पनि गराउँछौँ, जहाँ तपाईँहरूले सबै बेसिक कुराहरू चाहिँ थाहा पाउनुहुन्छ। जसलाई नायब सुब्बाको खरिदारको बेसिक कुरा नै थाहा छैन भन्ने होला है। ल प्लिज भन्नुहोस् त, फर्स्ट टाइम जोडिरहनु भएको छ, फर्स्ट टाइम एक्जाम दिन लाउनु भएको छ भने फर्स्ट टाइम लेख्नुहोस् त। अघि यहाँ एक्जामको बारेमा भनिदिनुहोस् न भन्नुभएको थियो, एक्जामको बारेमा म भनिदिन्छु है तपाईँहरूलाई। ल कतिजना हुनुहुन्छ भन्नुहोस् त, यो पालि नायब सुब्बामा पहिलोचोटि एक्जाम दिन खोज्दै हुनुहुन्छ, पहिलोचोटि एक्जाम दिन खोज्दै हुनुहुन्छ, मी लेख्नुहोस् त, कमेन्ट मी फास्ट। म तपाईँहरूलाई बेसिक कुराहरू भनिदिन्छु है, सरले पनि भनिदिइसक्नु भएको छ, तपाईँहरूलाई म बेसिक कुराहरू भनिदिन्छु। ल तपाईँहरूलाई नायब सुब्बाको बेसिक कुराहरू भन्नुपर्दा सुन्नु है, तपाईँहरूको मिनिमम क्वालिफिकेसन भनेको तपाईँहरूको +2 हो। हेर्नु, +2 पास। यदि तपाईँहरू जुनसुकै पनि डिभिजनमा, जुनसुकै पनि सब्जेक्टमा तपाईँहरू +2मा पास हुनुभएको छ भने you can apply for नायब सुब्बा। यो चाहिँ सङ्घीय नायब सुब्बा हो है। सङ्घीय नायब सुब्बा भन्दै गर्दा तपाईँहरूको चाहिँ काठमाडौँमा आएर एक्जाम दिनुपर्छ भन्ने छैन है। त्यहाँ तपाईँहरूलाई स्क्रिनमा देखाइरहनु भएको छ सरले, तपाईँहरूको मेन मेन होइन लोकसेवाको कार्यालयहरूमा भएको नजिकको परीक्षा केन्द्रमा चाहिँ तपाईँहरूले सेलेक्ट गरेर तपाईँहरूले एक्जाम दिन पाउनुहुन्छ है। जस्तै त्यहाँ तपाईँलाई म देखाइदिइहाल्छु, यो धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत। हेर्नु है, तपाईँहरूको कम्पिटिसन यो 12 जनामा हो। हेर्नुहोस् त, तपाईँहरूको कम्पिटिसन यो 172 जनामा होइन, 12वटा कोटा, 21वटा कोटामा हो धनकुटाको लागि, जलेश्वरको लागि 38 38वटा हो, काठमाडौँको लागि 51वटा, पोखराको लागि 20वटा हो। यसरी चाहिँ तपाईँहरूले जुन परीक्षा केन्द्रमा सेलेक्ट गर्नुभएको छ त्यही कार्यालयमा गएर, त्यही लोकसेवाको कार्यालयमा गएर एक्जाम दिने हो तपाईँहरूले है। त्यो कुरा बुझ्नु होला। र तपाईँहरूलाई फर्स्ट पेपरको एक्जाम दिनुहुन्छ। फर्स्ट पेपरमा तपाईँहरूको 100 मार्क्सको जिके सोध्छ, आइक्यू सोध्छ, जसमध्ये तपाईँहरूले 45 मार्क्स मात्र ल्याउनु भयो भने पास हुनुहुन्छ। यदि तपाईँहरूले 44 मात्र ल्याउनु भयो भने फेल। अघि हामीले डाटा देखाएका थियौँ, त्यो पनि म तपाईँहरूलाई फेरि देखाइदिन्छु। मात्र 15% चाहिँ फर्स्ट पेपरमा पास हुनुभएको, त्यसमा चाहिँ नो कम्पिटिसन, फर्स्ट पेपरमा नो कम्पिटिसन है। ल सुन्नुहोस्, तपाईँहरूले अहिले कम्पिटेटिभ एक्जामिनेसन दिइरहनु भएको छ भन्नुभयो, ठान्नुभयो होला, तर यसमा चाहिँ कोटाले पनि काम गर्दैन, यो कम्पिटिसन पनि हुँदैन। भनेको तपाईँले आउट अफ 100 चाहिँ 45 मात्र ल्याउनु भयो भने तपाईँ पास। केमा? फर्स्ट पेपरमा। यसले चाहिँ तपाईँहरूको यो योग्यता चेक गरेको कि कति कुन लेभलको हुनुहुन्छ तपाईँहरू कम्पिटेटिभ एक्जाममा जान योग्य हुनुहुन्छ कि हुनुहुँदैन भनेर प्रिलिम्स लिएको। हेर्नुहोस् है, प्रिलिमिनरी एक्जामिनेसन भन्छ अहिले यो फर्स्ट पेपरलाई। किन यसमा कम्पिटिसन हुँदैन? पहिला पहिला कम्पिटिसन हुन्थ्यो। किन हुन्थ्यो? फर्स्ट पेपरको मार्क्स सेकेन्ड थर्ड पेपर अन्तिममा जोडिन्थ्यो, अहिले जोडिँदैन। तपाईँले 45 46 ल्याए पनि त्यही मार्क्स हो, 90 ल्याए पनि त्यही मार्क्स हो। त्यही भएर तपाईँहरूले फर्स्ट पेपर, अब लोकसेवामा यति धेरै थोरै कोटा छ, धेरैजनाले भरेको छ भनेर नो प्रब्लम। किन प्रब्लम छैन? फर्स्ट पेपरमा तपाईँले 46 45 ल्याएपछि पास हो के, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। त्यसपछि आयो रिटर्नको पार्ट। रिटर्नको लागि कम्पिटिसन हुन्छ हो होइन, अब वर्षौँदेखि तयारी गर्ने साथीहरूले पनि नाम निकाल्न नसकेको अवस्था छ, तर त्यसमा तपाईँहरूले कसरी कम्पिट गर्न सक्नुहुन्छ? तपाईँहरूको मेथड अनुसार, तपाईँहरूलाई दिएको कन्टेन्ट अनुसार तपाईँहरूले कम्पिटमा जाने हो कि होइन। वर्क हार्ड होइन कि वर्क स्मार्ट होइन। तपाईँहरूलाई हामीले फर्मेट दिन्छौँ होइन, तपाईँहरूलाई हामीले कन्टेन्ट दिन्छौँ, तपाईँहरूले एक्जाम दिनुहुन्छ, त्यसको फिडब्याक पाउनुहुन्छ, त्यसलाई इम्प्रुभ गर्दै जाने हो होइन। यो तयारी गर्दाखेरि चाहिँ अरूसँग कम्पेयर गर्ने होइन कि हिजोको आफू र आजको आफूसँग कम्पेयर गर्ने हो। त्यति कुरा बुझ्नु होला लोकसेवा आयोगमा है। तपाईहरुले कति खतरा खतरा मान्छेहरू लोकसेवा तयारी गर्दै होला, म त के होला भन्ने सोध्छ, सबैले सोध्छ। जसले लास्ट इयर अथवा अहिले नासुमा एक नम्बरमा नाम निकाल्नेको छ साथीहरूले, उहाँले पनि सोच्नु भएको थियो। त्यही भएर त्यो कमन कुरा हो, तपाईहरुले बुझ्नुहोस्। र अहिले कोटा चाहिँ त्यही 32% मात्र कम खोलेको छ अहिले, धेरै कम होइन। भनेको 256 जना चाहिँ लास्ट इयर खोलेको थियो, अहिले चाहिँ कति खोलेको छ साथीहरू? 172 जना, भनेको लगभग 30-32% मात्र कम खोलेको हो लास्ट इयर भन्दा। त्यही भएर लास्ट इयर पनि पढ्नुभएकै हो, लास्ट इयरबाट पनि नाम निकालेकै छन् होइन। त्यही भएर त्यही अनुसार तयारी गर्नु होला। र नायब सुब्बाको तयारीले तपाईहरुको 7वटै प्रदेशमा काम गर्छ। हेर्नुहोस् है, तपाईहरुको यो बेस्ट क्लास भन्ने बुझ्नुहोस् के। तपाईहरुले नायब सुब्बा राम्रोसँग तयारी गर्नुहोस्, फर्स्ट पेपरको पनि त्यही अनुसार तयारी गर्नुहोस्, एक्जाम दिनुहोस्। हाम्रोमा एभ्री डे एक्जाम हुन्छ, हेर्नुहोस् है, एभ्री डे फर्स्ट पेपरको एक्जाम हुन्छ। त्यहाँबाट आफूले आफ्नो मूल्याङ्कन गर्न सक्नुहुन्छ। र बेस्ट क्लास भनेर सम्झिनुहोस्, यो क्लास लिइसकेपछि तपाईहरुले विद्युत प्राधिकरणतिर जानुभयो, संस्थातिर जान सक्नुभयो, प्रदेशको पाँचौँ तह चौथो तह जान सक्नुभयो। त्यसले चाहिँ एउटा ढोका खोलिदिन्छ कि, त्यही अनुसार तपाईहरुले जान सक्नुहुन्छ। र अहिले हाम्रो फुल अनलाइन बेसमा क्लास भइरहेको छ। किन अनलाइन बेसमा? हामीले लास्ट इयर चाहिँ फिजिकल अफलाइन पनि हामीले ट्राई गऱ्यौँ, तर धेरैजना साथीहरू आफ्नो घर छोडेर आफ्नो ठाउँ छोडेर आउनुपर्ने, आएर पनि फेरि के भयो, होस्टेलमा बस्नु पर्यो, जहाँबाट तपाईँहरूको इन्स्टिट्युटबाट टाढा हुने होइन, रेगुल्यारिटी नहुने, बिरामी हुने जस्तो समस्याहरू देखियो स्टुडेन्टहरूमा धेरैमा, हामीले मूल्याङ्कन गरेको, एनालाइज गरेको। त्यही भएर हामीले फुल्ली अनलाइन बेसमा गरिरहेका छौँ, अनलाइन क्लास गरिरहेको छौँ, जहाँ तपाईँहरूले फिजिकलमा भन्दा पनि बढी चाहिँ फ्यासिलिटीहरू पाउनुहुन्छ। हेर्नु है, फ्यासिलिटीहरू बढी पाउनु चाहिँ ल डेली एक्जाम चाहिँ तपाईँहरूको हुन्छ। हेर्नुहोस् है, रिटर्न एक्जाम र विकली, रिटर्न एक्जाम विकली हुन्छ र डेली एक्जाम पनि हामीले गराउँछौँ। ए अब यो चाहिँ केही समयपछि हुन्छ, अहिले भएको छैन। रिटर्न एक्जामको लागि चाहिँ विकली तपाईँहरूलाई के हुन्छ कि सेकेन्ड पेपरको कि थर्ड पेपरको एक्जाम दिन्छौँ है, थर्ड पेपरको एक्जाम दिन्छौँ है। ल मैले फेरि पनि तपाईँहरूलाई जानकारी गराएँ, 35% डिस्काउन्ट छ एभ्री कोर्सेसहरूमा। 35% डिस्काउन्टमा तपाईँहरूले आजको लागि एडमिसन गर्न सक्नुहुन्छ। सबैजनालाई welcome छ। किन 35% दिएको? नयाँ स्टुडेन्टहरूलाई विज्ञापन खोलेपछि नयाँ सुरुवात, न्यू जर्नी सुरु गर्नुहोला भनेर हामीले चाहिँ यो 35% दिएको हो। तपाईँहरूले यसमा यही कोर्सभित्र तपाईँहरूले रिटर्नको एक्जाम हुन्छ with online copy check facility, अनलाइनमै तपाईँहरूको एक्जाम हुन्छ अनि कपी चेकको फेसिलिटी हुन्छ है। यसरी चाहिँ तपाईँहरूलाई हामीले गराउँछौँ र सेकेन्ड र थर्ड पेपरको हामीले पालै पालो गराउँछौँ भने फर्स्ट पेपरको एक्जाम सकेपछि डेली 2 सेट एक्जाम हुन्छ, एउटा सेकेन्ड पेपरको एउटा थर्ड पेपरको, किनकि सेकेन्ड र थर्ड उति नै इम्पोर्टेन्ट हुन्छ है। रिटर्न एक्जाम फिजिकल हो कि अनलाइन? अनलाइनबाटै हुन्छ साथीहरू, अल अनलाइन। तपाईँ फेरि पढ्ने बेला अनलाइन पढ्ने अनि फेरि एक्जाम दिन फिजिकल आउनु पऱ्यो भने त झ्याउ हुन्छ। फेरि तपाईँहरूको रिटर्नको एक्जाम रिटर्नको कपी चेक गरेको कहिले कलेक्सन गर्नुहुन्छ? फेरि तपाईँहरू काठमाडौँमा हुनुहुन्छ भने त हो, तर आउट अफ भ्याली हुनुहुन्छ भने कसैलाई फेसिलिटी दिएको कसैलाई नदिएको भन्ने हुन्छ है। त्यस्तो चाहिँ हामीले गराउँछौँ। आज बेलुकाबाट हाम्रो महेश सरले टाइम छुट्याउनुहुन्छ है। तपाईँहरूलाई आज बिहान पनि हामीले भनेका थियौँ तर विविध कारणले भएन। बेलुकाबाट हामीले विशेष ओरिएन्टेसन राख्दैछौँ। बेलुका 6 बजे पनि हुन्छ, जोडिनु होला। 7 बजे विशेष हुन्छ, 7 बजेको ओरिएन्टेसन क्लासमा जोडिनु होला। जुम आइडी चाहिँ यो हो र पासवर्ड चाहिँ यो हो 2026, हामी 26मा आइसकेका छौँ। ल यसरी चाहिँ जोडिनु होला। नासुको मर्निङमा अहिलेलाई चाहिँ मिल्दैन साथीहरू होइन, तपाईँहरू इभिनिङमै छ, इभिनिङको बेस्ट टाइम छ त। तपाईँहरूलाई झन् टाइम छुट्याएर 8:15देखि 9:45सम्म हामीले गराइरहेका छौँ। यदि बेलुका चाहिँ हाम्रो कमल सरको भयो भने महेश कोली सरको बिहान गर्न सकिन्छ, त्यसको लागि चाहिँ तपाईँहरू रेडी हुनु होला। बिहान तपाईँहरूको 5 बजेदेखि 8 बजेको बिचमा हुन्छ, बेलुका चाहिँ 5 बजेदेखि 10 बजेको बिचमा हुन्छ। यो दुईवटा टाइम चाहिँ तपाईँहरूले छुट्याउनु होला, टाइम गर्नु होला, किनभने अब समय धेरै छैन। हुन त अहिले पहिलोचोटि नायब सुब्बाको यो विज्ञापनको बेलामै एक्जामको डिक्लेयर हुन्थ्यो, फर्स्ट पेपरको एक्जाम, त्यो डिक्लेयर भएको छैन, यो चुनावले होला सायद, तर छिटै एक्जाम हुन्छ। अब सुरुमा चाहिँ नायब सुब्बाको विज्ञापन खोल्दैन खोल्दैन भन्ने साथी भन्ने मान्छेहरूको लहरै एक लहर थियो होइन, त्यो जेनजी आन्दोलनपछि। तर के भयो, फर्म खुल्यो, तर धेरै कम खुलेको होइन, 32% मात्र कम खुलेको लास्ट इयरको तुलनामा है। तर लास्ट इयर पनि भर्ने साथीहरू थुप्रै हुनुहुन्थ्यो, तयारी गरेर गर्नुभएको थियो। र पम्पाज एजुकेसनमा अर्को भनेको चाहिँ डेली तपाईँहरूलाई स्टुडेन्ट सपोर्ट क्लास हुन्छ के भनेको अब फिजिकल पढ्दाखेरि त त्यस्तो प्रब्लम हुन्थेन होला, अनलाइनमा के प्रब्लम हुन्छ, एपसँग प्रब्लम हुन्छ, सेड्युलसँग प्रब्लम हुन्छ, टिचर्स टिमको बारेमा थाहा नहुन सक्छ होइन, तपाईँहरूलाई एक्जामको बारेमा प्रब्लम हुन्छ, त्यसको सपोर्ट, त्यसको चाहिँ हामीले तपाईँहरूलाई सपोर्ट क्लास दिन्छौँ, जहाँ तपाईँहरूलाई पम्पाज एजुकेसनको एप चलाउन सिकाउँछौँ, यदि अनलाइन फर्म भर्नु भएको छैन भने अनलाइन फर्म भर्न सिकाउँछौँ होइन, सेड्युल हेर्न जान्नु भएको छैन सेड्युल हेर्न सिकाउँछौँ, रेकर्डेड भिडियो हेर्न जान्नु भएको छैन भने रेकर्डेड भिडियो हेर्न सिकाउँछौँ। सबै कुराहरू हामीले तपाईँहरूलाई डेली स्टुडेन्ट सपोर्ट क्लास कति बजीदेखि कति बजीसम्म हुन्छ, 5देखि 6 पिएममा हुन्छ। जुम आइडी पनि टिपेर राख्नुहोस्, एपबाट पनि हामीले जोइन गर्न सक्नुहुन्छ। यसमा आएर तपाईँले आफ्नो समस्या, आफ्नो केही जानकारी लिन मन छ भने सपोर्ट क्लासमा आएर तपाईँहरूले सोध्न सक्नुहुन्छ। This is for you है। र फ्रेसर्सहरू हुनुहुन्छ भने हामीले काउन्सिलिङ सेसनको लागि पनि फर्म ओपन गरेका छौँ। तपाईँहरू काउन्सिलिङ सेसन स्पेसल चाहिएको छ भने यो काउन्सिलिङ सेसनमा फर्म भर्नु होला, ताकि तपाईँहरूलाई हामीले डाइरेक्टली वान टु वान तपाईँहरूलाई इन्टरेक्सन गर्न सकौँ अनि त्यही अनुसार तपाईँहरू जोडिन सक्नुहुन्छ है त। ल त्यति कुरा तपाईँहरूलाई जानकारी गराएँ। अब अरू केही छ भने सोध्नुहोस्। यदि अनलाइन फर्म भर्न जान्नु भएको छैन भने पनि हामी सहजीकरण गराइदिन्छौँ, तर यो बेलुका 5देखि 6 बजेको टेक्निकल सपोर्ट अथवा स्टुडेन्ट सपोर्ट क्लासमा आउनुभयो भने अनलाइन फर्म भर्न पनि जान्नु भएको छैन भने हामी सहजीकरण गराइदिन्छौँ। हामीले जानेको होइन, तपाईँहरूलाई सजिलो हुने सबै कुराहरू हामीले तपाईँहरूलाई दिन्छौँ है। त्यति कुरा बुझ्नु होला। र नयाँ हुनुहुन्छ भने welcome छ पम्पाज एजुकेसनमा। आज 35% डिस्काउन्ट छ स्पेसल्ली, यो चाहिँ तपाईँहरूको फ्रेसर्सको लागि पनि हो, त्यही अनुसार जोडिन सक्नुहुन्छ है।
ल साथीहरू, हाम्रो महेश कोली सर पनि केही समयमा आउँदै हुनुहुन्छ। हाम्रो फेसबुक पेजमा चाहिँ अपडेट रहिरहनु होला साथीहरू, हाम्रो फेसबुक पेजमा चाहिँ अपडेट रहिरहनु होला। र एडमिसन गरेको साथीहरूले यो नम्बरमा कन्ट्याक्ट गरेर आफूले थाहा नभएको कुराहरू मजाले सोध्न सक्नुहुन्छ। You are welcome. धेरैजना साथीहरू अब आजको यो 35% डिस्काउन्टलाई चाहिँ ग्र्याब गर्दै हुनुहुन्छ। तपाईँहरू पनि यदि राम्रोसँग सिरियसली नै पढ्ने हो भने सिरियसको लागि चाहिँ हुन्छ। र किताबको कुरा गर्नुपर्दा फर्स्ट फेजमा चाहिँ तपाईँहरूलाई सिलेबस चाहिँ राम्रोसँग बुझ्न भन्छु है। तपाईँहरूको फर्स्ट पेपरमा कुन टपिक कति मार्क्सको छ त्यो पनि क्लियर हुनु। जस्तै करेन्ट अफेयर्स कति मार्क्सको सोध्छ, आइक्यूको टाइम एन्ड वर्क कतिवटा सोध्छ, सेकेन्ड पेपरमा संविधानको कतिवटा सोध्छ, यदि खरिदारको म्याथ छ भने म्याथ कति मार्क्सको सोध्छ, त्यो तपाईँहरूलाई थाहा हुनु पऱ्यो। सिलेबसको चाहिँ कम्प्लिट नलेज हुनु पऱ्यो, जहाँबाट सोधे पनि तपाईँहरूलाई ए टु जेड थाहा हुनु पऱ्यो। अब त्यसपछि तपाईँहरूले अनलाइन क्लास लिनुहोस्। अनलाइन क्लासमा तपाईँहरूलाई टिचरले जस्तै 3 दिनमा पढ्ने कुरा सरले 1 घन्टामा पढाइदिनुहुन्छ। 3 days equals to 1 hours। हेर्नुहोस् त, यो आइडिया चाहिँ तपाईँहरूलाई अनलाइन क्लासमा हुन्छ अथवा इन्स्ट्रक्टरबाट तपाईँहरूले लिनुभयो भने हुन्छ। त्यो तपाईँहरूलाई क्लियर तपाईँले आफै बुझ्नुहुन्छ होइन। तयारी गर्ने साथीहरूलाई हेर्नुहोस्। त्यसपछि तपाईँहरूले बुक किन्न मन छ, हामीले दिएको नोट बाहेक अरू स्टडी मेटेरियल्सहरू किन्न मन छ भने हाम्रो फर्स्ट पेपरको लागि हाम्रो रिकमेन्डेसन चाहिँ जीके च्याम्पियन भन्ने छ है। आइक्यूको लागि हाम्रो रमन सरको आइक्यू 360 भन्ने छ, हेर्नुहोस्। त्यसपछि रिटर्नको लागि स्पेसल धेरैजना साथीहरूले जीके र रिटर्नको लागि सोध्नुहुन्छ। रिटर्नको लागि हाम्रो कमल सरको छ है, कमल भूषाल सरको छ, जुन चाहिँ इन्सपायर पब्लिकेसनबाट पब्लिकेसन हुन्छ। अब यो चाहिँ तपाईँहरूलाई किन हामीले रिफर गरेको अथवा गरेको भन्दा सरले विगत लामो समयदेखि बुकमै काम गरिरहनु भएको छ। सरले एनालाइज गर्नुहुन्छ, एभ्री इयर चाहिँ अपडेट गराउनुहुन्छ होइन। र धेरैवटा किताबहरू सरले लेखिसक्नु भएको छ जुन चाहिँ अलरेडी छ र सर अलरेडी सेवामा हुनुहुन्छ। आफूले तयारी गर्दाखेरि पाएको कमी कमजोरी होइन, केही ग्यापिङहरू सरले फुलफिल गर्नुभएको छ। त्यो भएर हामीले तपाईँहरूलाई रिफर गरेको हो। आज महेश सरको क्लास चाहिँ रेगुलर क्लास चाहिँ हुँदैन, ओरिएन्टेसन टाइपको क्लासको लागि चाहिँ सर जोडिनुहुन्छ। सरको विशेष विशेष काम अथवा त्यहाँ फ्यामिलीमा टाइम दिनुपर्ने भए तापनि आज थोरै समय निकालेर केही समयलाई आज लिनुहुन्छ र बेलुकाबाट अथवा भोलिबाट रेगुलर लिनुहुन्छ, त्यसको लागि चिन्ता लिनै परेन। सर फर्स्ट पेपरको मात्र फी लिनुहुन्छ भने हाम्रोमा फर्स्ट पेपरको मात्र लिन नि पाइयो है। तपाईँहरू न्यू कमर्स हुनुहुन्छ, म अहिले फर्स्ट पेपर मात्र तयारी गर्नुहुन्छ भने 3500 हो, त्यसमा पनि तपाईँहरूलाई 35% डिस्काउन्ट हुन्छ फर टुडे आजको लागि। र यसमा तपाईँहरूलाई हामीले एक्स्ट्रा दिनु के सकिन्छ भन्दा डेली एक्जाम हुन्छ, हेर्नुहोस् है, डेली एक्जाम हुन्छ, मोडल सेट एक्जाम हुन्छ है। र विकली एक्जामको चाहिँ स्याटरडे फिडब्याक हुन्छ, स्याटरडे फिडब्याक हुन्छ। अब रेगुलर रूपमा स्याटरडे फिडब्याक गराउँछौँ, त्यो फिडब्याक स्याटरडेको फिडब्याक छोड्दैनौँ हामीले है। रेगुलर रूपमा स्याटरडे फिडब्याक जीके एन्ड आइक्यूको हुन्छ। अब रिटर्नको त हुने नै भयो, रिटर्नको चाहिँ सेड्युल वाइज हुन्छ है, सेड्युल वाइज हुन्छ। कहिलेकाहीँ शुक्रबार नि गर्न सकिन्छ, कहिलेकाहीँ आइतबार नि गर्न सकिन्छ। त्यही भएर यो रिटर्नको चाहिँ सेड्युल वाइज हुन्छ। स्याटरडे चाहिँ हामीले बेलुकाको एउटा फिक्स टाइम राख्छौँ, त्यो एभ्री विक चाहिँ हामीले बेलुकाको समयमा बेलुका 7 to 9 PM को बिचमा चाहिँ हामीले गराउँछौँ। यो हामीले तपाईँहरूलाई सेड्युलै बनाइदिन्छौँ, अब कहिले पनि यो चेन्ज हुँदैन। स्याटरडेको फिडब्याक चाहिँ हामीले फिक्स गराउँछौँ। नासुको फर्स्ट पेपर मात्र लिनु मन छ भने 3500, ओन्ली 3500मा तपाईँहरूले यो एक वर्षभरिलाई पढ्न पाउनुभयो। अब यो नासुको एक्जाम पछि पनि तपाईँहरूले पढ्न मन छ भने एक वर्षको लागि तपाईँहरूले पढ्न पाउनुहुन्छ है त। ल अब यो मर्निङको समय छ, तपाईँहरू यदि फर्स्टमा जोडिनुहुन्छ भने 35% डिस्काउन्ट छ, सबैजनालाई welcome छ। र हामी केही समयमा फेसबुक लाइभमा फेरि जोडिन्छौँ। नयाँ जोडिरहनु भएको छ फ्रेसर्सहरू, यो वर्ष हाम्रोमा धेरैजना साथीहरू फ्रेसर्स जोडिनु भएको छ, जो चाहिँ केही पनि थाहा नभएर जिरो लेभलबाट सुरु गर्नुभएको छ। उहाँहरू एक लेभलमा पुगेर अवश्य पनि पम्पाजबाट जानुहुनेछ, एक्जाम हलमा जानुहुनेछ, त्यही अनुसार गर्नुहोला। रिटर्नको मात्र चाहनुहुन्छ भने रिटर्नको ओन्ली हो भने तपाईँहरूलाई 5500 छ। अब त्यसमा पनि डिस्काउन्ट के के छ त्यसको लागि यो नम्बरमा एकचोटि कन्ट्याक्ट गर्नु, वाट्सएपमा मेसेज गर्दा पनि हुन्छ कि, तपाईँले एकचोटि मेसेज त गरेर छोड्नुहोस्, तपाईँहरूलाई फोनै गरौँला है त। ल सागर भुजेलजी, र रिटर्नको लागि त्यो अब तपाईँहरूले एक्जाम मात्र दिनुहुन्छ भने हाम्रोमा फी हेर्नुहोस् है, तपाईँहरूको डिफरेन्स, एक्जाम मात्र दिनुहुन्छ भने 3500 छ, फुल रिटर्नको एक्जाम, फुल रिटर्नको क्लास लिनुहुन्छ विथ एक्जाम हो भने 5500 मात्र छ। किन त्यस्तो गरेको? सकेसम्म तपाईँहरूले अनलाइन क्लास पढ्नुहोस्। अब एक्जाम मात्र दिएर पनि हुन्छ, नहुने होइन, तर त्यहाँबाट केही रकम थपेर, केही फी थपेर तपाईँहरूले रेकर्डेड भिडियो पाउनुहुन्छ, आइडिया पाउनुहुन्छ, एक्जाम दिनुहुन्छ होइन।
सरसँग जोडिनुहुन्छ, अरू साथीहरूसँग जुममा भेट हुन्छ, ग्रुप च्याटमा जोडिनुहुन्छ, अनि कम्पिटिसन कुन लेभलमा छ थाहा हुन्छ, आफ्नो लेभल कहाँ छ थाहा हुन्छ, त्यो अनुसार हुन्छ। शिक्षाको 27 गतेको भिडियो पठाइदिनुहोस् न। 27 गते क्लास भयो कि भएन सुनिताजी, यो नम्बरमा एकचोटि दिउँसो 11 बजे फोन गर्नु होला। 11 बजे हामी 11 बजे चाहिँ टिमसँग हुन्छौँ, यो टेक्निकल टिम, त्यो टिममा चाहिँ तपाईँहरू एकचोटि फोन गर्नु होला 11 बजे है। र त्यो चाहिँ तपाईँहरूलाई जानकारी गराएँ। अब हामी केही समयमा फेरि महेश सरको साथमा लाइभमा जोडिन्छौँ। रेगुलरमा जोडिन चाहने साथीहरूले कन्ट्याक्ट गरिरहनु भएको छ। अब तपाईँहरू पछि पर्नुभएको छ भने क्लास लिनुहोला। 35% भन्दा बढी डिस्काउन्ट हुँदैन, यो आजको लागि मात्र हो होइन, हामीले यो धेरै लिएर आउँदैनौँ, यो चाहिँ विज्ञापन भएको कारणले मात्र हामीले गरेको छौँ। टोटल फ्री फी कति हो, कहिलेसम्म अनलाइन क्लास हुन्छ? अब कहिलेसम्म हुन्छ भन्दा एक्जामको अघिल्लो दिनसम्म हुन्छ साथीहरू, एक्जामको अघिल्लो दिन for up to last date of examination. ल यति कुरा चाहिँ बुझ्नु होला, लास्ट डेट अफ एक्जामिनेसन भनेको तपाईँहरूको एक्जाम नासुको बाई चान्स असोजमा गयो, ल सपोज असोजमा एक्जाम भयो भने हामीले अप टु असोज नै गराउँछौँ। ल हेर्नुहोस्, अब यो तपाईँहरूलाई यसको प्रुफ के छ, प्री क्वालिफाइङको एक्जाम चाहिँ असोजमै हुने भनेको थियो, असोज 4 गते नै हुने भनेको थियो चौथो तहको, तर त्यसको सरेर के गर्यो, कार्तिकको 15 गते सारिदियो। अब असोज 4सम्म हामीले एक लट होइन दुई लट नै कोर्स कम्प्लिट गरिसकेका थियौँ। फेरि तपाईँहरूलाई हामीले असोज 4 गतेपछि फेरि एक लट कोर्स कम्प्लिट गराइदियौँ। हेर्नुहोस्, त्यसले गर्दाखेरि अब हामीलाई कन्ट्याक्टमा कति हुनुहुन्छ हुनुहुँदैन, धेरैजना साथीहरूले यसको लाभ उठाउनु भएको छ। अब यो फर्स्ट पेपरको लागि तपाईँहरूले एक्जामसम्म राम्रोसँग तयारी गर्नुहोस्। फर्स्ट पेपरमा फेल हुने, 45 नआउने त नामै हुँदैन, तपाईँहरूले राम्रोसँग टाइम दिनुभयो भने। अब रिटर्नको लागि चाहिँ it's upon you है, it's upon you. किनभने तपाईँहरूले आफूले कति तयारी गर्नुभएको छ, आफ्नो लेखनसिपलाई कतिको मजबुत बनाउनु भएको छ, कतिको प्र्याक्टिस गर्नुभएको छ, कतिको एक्जाम दिनुभएको छ, कतिको क्लास लिनु भएको छ, त्यो धेरैले डिटरमाइन गर्छ रिटर्नको लागि चाहिँ है। त्यही भएर त्यही अनुसार जोडिनु होला। अब हामी केही समयमा फेरि फेसबुक लाइभमा जोडिन सक्छौँ, हाम्रो पेजमा अपडेट रहिरहनु होला। हाम्रो वाट्सएप च्यानल रहेको छ साथीहरू, यो च्यानलमा चाहिँ जोडिनु होला साथीहरू। च्यानलमा जोडिनु भयो भने हामीले त्यहाँ इन्फर्मेसनहरू थुप्रै दिन्छौँ। पम्पा एजुकेसन लोकसेवा संसार भन्ने हाम्रो ग्रुप च्याट रहेको छ। यदि ग्रुप च्याटमा जोडिनु भएको छैन भने प्लिज you can join, त्यहाँबाट पनि धेरै अपडेटहरू हामीले राखिदिन्छौँ। त्यो वान वे हो, तैपनि तपाईँहरूलाई इन्फर्मेसन ग्र्याब गर्नु छ, नयाँ कुरा थाहा पाउनु छ, अपडेट रहिरहनु छ लोकसेवा सम्बन्धी भने हामी त्यसको लागि अलरेडी छौँ, तपाईँहरू जोडिन सक्नुहुन्छ है त। र त्यति कुरा जानकारी गराउँदै अहिले चाहिँ म बिदा हुन्छु। मैले अन्तिमचोटि भने हाम्रो हेल्पलाइन नम्बरहरू यी रहेका छन् र तपाईँहरूलाई 35% डिस्काउन्टमा हामीले आजलाई गराइरहेका छौँ। सबैजनालाई धन्यवाद। अरू केही सोध्न मन छ भने हाम्रो हेल्पलाइन नम्बरहरूमा फोन गरेर मेसेज गरेर सोध्न सक्नुहुन्छ।